दर्शकवृन्द नमस्कार, नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ र एउटा विशेष क्रिसमससँग सम्बन्धित संवाद लिएर उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय विश्व समुदायमा क्रिसमस आएको छ। विशेष गरी क्रिस्चियन समुदायले मनाउने क्रिसमस अहिले नेपालमा पनि एक हिसाबले रौनकका साथ मनाइराखिएको छ। सडकमा हिँड्दा, सपिङ मलमा जाँदा देखिराख्नु भएको छ, काठमाडौँका सडकहरू, नेपालका विभिन्न सपिङ मलहरू क्रिसमस लक्षित सजाइएका छन्। यो सँगै क्रिसमस के हो भन्ने विषयमा आज हामी विशेष संवाद गर्छौँ। किन मनाइन्छ नेपालमा क्रिसमस? विभिन्न किसिमका विवादहरू गरिन्छ यो समयमा। यी विषय सेरेफेरमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति बाइबल शिक्षक तथा एसडिए चर्च नेपालका अध्यक्ष सिलास दिनदियार हुनुहुन्छ। सिलास सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले कुराकानीको सुरुवात क्रिसमसबाटै गरेँ। कसरी मनाउँदै हुनुहुन्छ क्रिसमस? कतिको लागेको छ यहाँहरूलाई?
यो समसामयिक विषयवस्तु भयो।
हजुर।
अब यो अहिले यो एउटा चाहिँ विश्वव्यापी एउटा पर्वको रूपमा लिने भएको भएर अब देश पुरा रूपमा चाहिँ यसको तयारीमा जुटेको छ। साथसाथै अब हामीलाई चाहिँ सोध्दै गर्दाखेरि यहाँले जुन प्रश्न गर्नुभयो, हामीले अलिकति बुझ्ने क्रिसमसप्रतिको जुन चाहिँ विचार छ त्यो अलिकति फरक छ।
हजुर।
जस्तै अहिले जुन खालको एउटा तामझाम देखिराखेको छ नि, जस्तै क्यारल खेल्ने, त्यसपछि चाहिँ विभिन्न कार्यक्रमहरू बनाएर मञ्च कार्यक्रमहरू गरेर त्यो विभिन्न खालको चाहिँ एउटा सेलिब्रेसन गर्ने एउटा जुन शैलीमा जुन एउटा खालको क्रिसमस चाहिँ मनाइराखेको अवस्था हामी देख्छौँ, त्यसमा अलिकति हाम्रो विचारधारा फरक छ। त्यसले गर्दाखेरि जुन एउटा अहिले खालको जुन यो समय सान्दर्भिक जुन खालको तयारी भइरहेको छ, हामीले त्यसलाई भौतिक रूपमा त्यत्रो ठुलो तयारी हामीले गरेका छैनौँ।
भनेपछि यो तामझामको तयारी छैन।
यो क्रिसमसकै बारेमा भन्नुपर्दाखेरि चाहिँ यो डिसेम्बर 25 चाहिँ येशू जन्मेकै दिन भन्दा पनि हामी यसलाई एउटा येशू ख्रीष्टको प्रचार गर्ने चाहिँ एउटा असल दिन हो भनेर हामी यसलाई मान्ने राख्छौँ।
जस्तो पछिल्लो समय सामाजिक सञ्जालमा यता कता देख्छौँ पनि, यो विषयमा विभिन्न चर्चाहरू हुन्छ, विवादहरू हुन्छ। डिसेम्बर 25 चाहिँ यसो जन्मेको दिन होइन भन्छन् नि, के हो यो? अलिकति स्पष्ट बनाइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
डिसेम्बर 25 येशू जन्मेको दिन त हुँदै होइन, होइन?
हजुर।
यसको ऐतिहासिक जति पनि पाण्डुलिपिहरू हेऱ्यौँ भने पनि, तर यो दिनलाई चाहिँ एउटा रोमको सम्राट कन्स्टान्टिनले चाहिँ यो जुन चाहिँ एउटा देवी होइन, एउटा अब सामान्य भाषामा भन्नुपर्दा एउटा मूर्तिपूजकको देवीको जुन चाहिँ जन्मदिनलाई चाहिँ यता येशू ख्रीष्टको जन्मदिनसँग पनि चाहिँ मिलाइएर एकै दिन सेलिब्रेसन गर्दा भइहाल्छ नि भन्ने खालको एउटा विचार चाहिँ हामी यदि इतिहासमा हेऱ्यौँ भने त्यो देख्छौँ, होइन?
हजुर।
त्यसले गर्दा अब इतिहास साक्षी छ, पढ्न पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई येशूकै जन्मेको दिन यही हो भन्नुभन्दा पनि मुक्तिदाता येशू ख्रीष्ट ब्रह्माण्डका मालिक पवित्र परमेश्वरको अब एउटा लिमिटेड, उहाँ यो मितिमा जन्मिनुभयो, यो मितिमा मर्नुभयो, अथवा यो चाहिँ मितिमा उहाँको चाहिँ विशेष गरी चाहिँ ठ्याक्कै लिमिटेसन गरेर चाहिँ यो जुन दिनमा उहाँ जन्मिनुभयो, यो दिनमा उहाँ हिँड्नुभयो, यो दिनमा बोल्नुभयो भन्दा पनि उहाँको आउनुको मुख्य कारण चाहिँ यूहन्ना 1:29 भने जस्तै गरी चाहिँ उहाँ चाहिँ एउटा थुमाको रूपमा आउनुभएको थियो, मानिसको बलिदानको रूपमा। भनेपछि बाइबलले पनि जन्मदिनको समयमा, जन्मेको समयमा त्यहाँ चाहिँ केही अब ज्योतिषीहरू आएर, गोठालाहरू आएर एउटा खालको चाहिँ सेलिब्रेसन हुन्छ नि गरेको देख्छौँ।
हजुर। हजुर।
तर त्यसलाई इम्फोसिस गरेर त्यसलाई अझै बढौती दिएर चाहिँ प्रत्येक समय चाहिँ वार्षिक रूपमा चेलाहरूले मनाएको अथवा अरू समुदायलाई पनि, अरू पछि आउने पिँढीलाई पनि मनाउनु पर्छ है भनेर चाहिँ त्यसमा उत्प्रेरणा गरेको कुरा देख्दैनौँ। तर एउटा कुरा चाहिँ ठ्याक्कै के हो भने, एउटा कुरा चाहिँ के हो भने आजको दिनलाई येशू जन्मेकै दिन हो भनेर फोकस गर्नुभन्दा पनि येशू यो संसारमा आएको भन्ने कुरालाई चाहिँ प्रचार गर्नु चाहिँ बढी महत्त्वपूर्ण हुन्छ।
त्यसमा किन मनाउने त नेपालमा क्रिस्चियन समुदायले अथवा विश्व समुदायले? हजुर।
अब येशू जन्मेको हो कि भन्दाखेरि 100% येशू जन्मिनु भएको, मरियमको गर्भबाट चाहिँ पवित्र आत्माको बिचमा येशू जन्मेको भन्ने कुरा त्यसमा दुई मत भएन।
हजुर।
तर येशू कुन दिन जन्मिनु भयो भन्ने कुरालाई चाहिँ येशूको जन्मलाई चाहिँ त्यो लिमिटेड नगर्ने कि उहाँ आदि र अन्त्य परमेश्वर भनेको हिसाबले उहाँलाई लिमिटेड नगर्दा राम्रो कि भन्ने कुरा।
हजुर।
त्यसले गर्दा हामीले उहाँको मृत्यु पनि त उहाँ मृत्युमै सीमित हुनुभयो भनेर हामी भन्दैनौँ, किनकि मृत्यु पछाडि पनि फेरि उहाँ पुनरुत्थान भएको इतिहास साक्षी छ।
छ।
हामीले भन्नु नभन्नु एउटा आफ्नो ठाउँमा भयो, तर इतिहासमै त्यो त कैद भएको कुराहरू पाण्डुलिपिहरूमा त लिखित रूपमा छ, होइन?
हजुर। हजुर।
त्यसले गर्दाखेरि बुझ्नुपर्ने के छ भने येशू ख्रीष्टको जन्मदिनलाई हामीले लिमिटेड बनाएर जस्तै बर्थडेको केक काटे जसरी काट्ने, होइन? अनि त्यसपछि चाहिँ अहिले त अब एउटा खालको तामझाम, मैले अघि सुरुमा भने हामी भौतिक रूपमा त्यस्तो तामझाम अलि छैनौँ, तर हामी आध्यात्मिक रूपमा, आत्मिक रूपमा चाहिँ यो मौकामा, होइन, अब कन्स्टान्टिनले चाहिँ यसलाई एउटा सम्राटले, रोमको चाहिँ अब एउटा पोपीय तन्त्रले यसलाई चाहिँ एउटा खालको सेलिब्रेसन चाडपर्वको रूपमा चाहिँ मूर्तिपूजकसँग पनि चाहिँ एउटा साँठगाँठ, एउटा मर्ज गराउने, एकीकरण गराउने काममा ऊ लाग्यो, त्यो आफ्नो ठाउँ भयो।
हजुर। हजुर।
तर यसैको मौकामा चाहिँ हामी यसमा चाहिँ अब अहिले जुन एउटा चलन छ, छोटो छोटो लुगा लाएर स्टेजतिर नाच्ने, अनि त्यसपछि कन्सर्टहरू गर्ने, उफ्रिने कराउने, त्यसपछि विभिन्न चाहिँ अहिले हामी पेय पदार्थका पनि कुराहरू देख्छौँ, खानपिनका कुराहरू देख्छौँ होइन।
हो हो हो।
त्यो कुरालाई चाहिँ अलिकति मिनिमाइज गरेर चाहिँ अब यसो आएको हो कि भन्ने कुरामा अब त्यहाँ दुई मत भएन, यसो आउनुभएको 100% भयो।
हजुर। जस्तो कि मैले यसमा अलिकति रोकेर अगाडि जाउँ त, तपाईँले भन्नुभयो नि यो हाम्रो क्रिस्चियन च्यानल त होइन, तथापि हामीलाई हेर्ने धेरैजना क्रिस्चियन हुनुहुन्न, त्यो हुनाले मैले यसलाई स्पष्ट भएर तपाईँले भन्नुभयो यसो जन्मिएको हो तर डिसेम्बर 25 होइन भन्नुभयो।
हजुर
मैले एउटा लेख पढ्दै थिएँ क्या, यो क्रिसमसको समयमा चाहिँ यति धेरै विद्युत खपत हुन्छ, यति धेरै झिलिमिली बालिन्छ जुन चाहिँ अन्तरिक्षबाट पनि स्पष्ट देखिन्छ भनेर मैले एउटा लेख पढ्दै थिएँ। त्यो हुँदै गर्दा डिसेम्बर 25 येशूको जन्मदिन होइन, उहाँ जन्मिनु भएको त्यो दिन होइन भने विश्वले किन यति ठुलो सेलिब्रेसन गरेको भन्ने प्रश्न पनि त रहला नि त अब।
ओके, अब यो त यस्तो छ, अब अहिले मान्छेहरू रमाउने भनेको चाहिँ एउटा खालको एउटा भौतिक शक्तिमा, भौतिक संरचनामा मान्छे रमाउने त्यो बिल्कुल छँदैछ।
हजुर।
अब अहिलेलाई क्रिसमस भन्ने कुरा नै हाम्रो 300 एडी पश्चात हामीले हेर्ने हो भने कन्स्ट्यान्टिनको चाहिँ एउटा इतिहास हेर्ने हो भने उसले चाहिँ यही दिनलाई येशू ख्रीष्टको जन्मदिन भनेर मानौँ, केही फरक पर्दैन भनेर, जबकि एउटा मूर्तिपूजक एउटा मूर्ति देवीको जन्मदिनलाई चाहिँ यतापट्टि, र यो अझै हिन्दू शास्त्र हिन्दू धर्मअनुसार हेर्ने हो भने खासमा चाहिँ डिसेम्बर 25 भनेको चाहिँ एउटा तुलसी पूजा गर्ने दिन हो खासमा, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अब दुई धारको मान्छेहरू हुँदै गर्दाखेरि होइन एकैचोटि गर्दा हुन्छ, एकै ठाउँमा गर्दा हुन्छ भन्ने हिसाबले चाहिँ त्यो त्यतिखेरको सम्राटहरूले, त्यतिखेरको चाहिँ शासकहरूले त्यो खालको एउटा नियम चाहिँ सुरुवात गरे। अब यो आज कुरा भएन, 300 एडीतिरको 321 316 एडी भनेपछि धेरै अगाडिको कुरा भयो।
ओहो,
त्यो समयदेखि चलाउँदै चलाउँदै आएको भएर अहिले अब परम्परा नै र यो सारा संसारको, अहिले मैले सुरुमा पनि भनेको थिएँ, संसारको सबैभन्दा ठुलो पर्व कुन भन्यो भने यही नै पर्व हो, बुझ्नु भने।
यो चाहिँ परम्परा बन्यो भन्दा भयो। हजुर।
त्यसले गर्दा अहिले पनि चाहिँ झन्डै 57-58 देशमा त अब क्रिस्चियनले लिड गरेका देशहरू छन् होइन। विश्वव्यापी रूपमा हेर्ने हो भने पनि झन्डै झन्डै हामीले चाहिँ झन्डै झन्डै 3 अर्ब आसपासमा त हामीले इसाईकै चाहिँ एउटा सम्प्रदाय पनि पाउँछौँ भने त्यसमा पनि अब इसाई समर्थकहरूका कुराहरू पनि आए होइन। चाडपर्व भनेपछि फेरि सबैजना नाच्ने खाने रमाउने भनेपछि त्यो खालको एउटा चाहिँ वातावरण चाहिँ सिर्जना भएको छ। र अहिले पनि अलिकति दुःखद कुरा के छ भने अब हामीले पनि क्रिसमस चाहिँ सेलिब्रेसन गर्छौँ, तर यसो जन्मिएको यही दिन भनेर हामी प्रचार गर्दैनौँ। तर हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो सुसमाचार सुनाउने चाहिँ एउटा राम्रो अवसर हो भनेर हामीले चाहिँ जन्मदिनको प्रचारभन्दा पनि यसो मुक्तिको लागि आउनुभएको यो कुरालाई नकार्न मिल्दैन, यसोमा मात्र मुक्ति छ भन्ने कुरालाई चाहिँ हामी बढी इम्फसाइज गरेर बढी त्यसलाई बढाउनु दिएर हामी प्रचार गर्छौँ।
भनेपछि यसरी बुझ्दा भयो क्रिस्चियन समुदायले चाहिँ क्रिसमसलाई यसलाई विशेष दिनको रूपमा भन्दा पनि अवसरको रूपमा हेर्ने गरेको हो।
सुसमाचारको अवसरको रूपमा मान्नु चाहिँ उत्तम हो, तर यही दिनमा जन्मेको भनेर भन्नु चाहिँ त्यो कुनै पनि इतिहासमा छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यसु पनि त्यो चाहिँ सायद चाहनुहुन्न, किनकि येशू ख्रिस्ट भनेको परमेश्वर हो नि त, उहाँ लिमिटेड गड होइन क्या, लिमिटेड, उहाँको लिमिट हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि अर्को कुरा हामीले के बुझ्नु पऱ्यो भने अब मलाई पर्सनल्ली कसैले सोधेर मैले काहीँ प्रवचन दिँदाखेरि चाहिँ क्रिसमस के हो भनेर सोद्धाखेरि चाहिँ क्रिसमस भनेको चाहिँ त्यही दिन हो जुन दिन एउटा पापीले आफ्नो पापलाई स्वीकार गरेर येशू ख्रिस्टलाई आफ्नो हृदयमा जग्गा दिन्छ, येशू ख्रिस्टलाई आफ्नो हृदयमा चाहिँ अपनत्व गर्छ, येशू ख्रिस्टलाई आफ्नो हृदयमा ग्रहण गर्छ।
हजुर।
भनेको एउटा पापीले म पापी हुँ, मैले गलत गरेँ, मेरो लागि चाहिँ मर्नु भएको येशू ख्रिस्ट नै हो र मेरो लागि पृथ्वीमा आउनुहुने पनि येशू ख्रिस्ट नै हो। येशू ख्रिस्टमा जस्तै प्रेरित 4:12 भने जस्तै गरी त्यो विश्वास राखेर येशू ख्रिस्टमा मुक्ति छ भनेर विश्वास गर्ने तमाम विश्वासीहरूले जुन दिनमा येशू ख्रिस्टलाई ग्रहण गर्नुभएको छ, वास्तविक क्रिसमस चाहिँ म त्यही दिनलाई मान्छु।
हजुर।
र मेरो चाहिँ विचारधारणा के हो भने क्रिसमस भनेको चाहिँ वर्षको एक दिनमा लक्षित हुनुहुँदैन। क्रिसमस भनेको चाहिँ यदि सकिन्छ भने चाहिँ विश्वासीको लागि हरेक दिन चाहिँ क्रिसमस हुनुपर्छ। भनेको हरेक बिहान उसले चाहिँ के कुरा चाहिँ याद गर्नुपर्छ भने मेरो लागि आज पनि येशू ख्रिस्ट चाहिँ जन्मिनु भएको छ है भन्ने खालको एउटा मोटिभ, एउटा खालको त्यो खालको चाहिँ एउटा उत्प्रेरणा लिएर अगाडि बढ्यो भने चाहिँ यो नेपालको हरेक मान्छेले येशू ख्रिस्टको नाममा घुँडा टेक्छ।
हजुर।
आजका पुजारीहरू, आजका हिन्दू अभियन्ताहरू, आजका मुस्लिम अभियन्ताहरू हो, तिनले पनि येशू ख्रिस्टलाई बुझ्ने बाटो चाहिँ धेरै ठाउँमा छ। किनकि यजुर्वेदले येशू ख्रिस्टको बारेमा भनेको छ, सामवेदले यजुर्वेदले येशू ख्रिस्टको बारेमा भनेको छ, त्यसै गरी भागवत गीतामा पनि चाहिँ मूर्ति पूजाको बारेमा स्पष्ट लेखिएको छ।
ए त्यस्तो पनि छ र?
त्यसै गरी हामीले हेऱ्यौँ भने चाहिँ इभन यद्यपि कुरानमा पनि चाहिँ बलिदान र त्यसपछि कन्याकुमारीको गर्भबाट जन्मेको येशूको बारेमा लेखाएको छ। त्यसले गर्दा अब हामीले समग्र के कुरा बुझ्नु पर्यो भने क्रिसमसको दिनलाई चाहिँ एउटा सेलिब्रेसन जुन छ खानपिनको दिन भन्दा पनि, बत्ती बालेर झिलमिल गर्ने दिन भन्दा पनि त्यो ठिक छ, त्यसलाई एउटा चाहिँ हामीले एउटा चाहिँ सपोर्टिभ एउटा चाहिँ सहयोगीको रूपमा चाहिँ ती गतिविधि गर्न मिल्यो भने, तर यसको मेन एजेन्डा मेन मुद्दा चाहिँ के हुनु पर्यो भने सुसमाचार नै प्रचार प्रसार गर्ने होइन, ठाउँ ठाउँमा जाने।
हजुर।
त्यो दिनमा चाहिँ ठिक छ हामी क्रिस्चियनहरू मात्र चाहिँ एउटा ठाउँमा भेला भएर भन्दा पनि बरु हाम्रो हिन्दू दाजुभाइहरू नरनाताहरू, बरु चाहिँ हाम्रो मुस्लिम दाजुभाइहरू नरनाताहरू, बरु बुद्धिस्ट दाजुभाइहरू नरनाताहरू, उहाँहरूलाई चाहिँ आफ्नो घरमा बोलाएर उहाँहरूलाई चाहिँ बरु चाहिँ हुन्छ नि होइन, मिष्टान्न भोजन गराएर येशू ख्रीष्टको बारेमा विभिन्न भिडियोहरू देखाएर येशू ख्रीष्ट किन आवश्यक छ भन्ने कुरा, किनकि त्यो दिनमा त कम्तीमा उहाँहरूले त क्रिस्चियनहरूको क्रिसमस हो भनेर सुनिदिनुहुन्छ नि। हो त्यो दिनमा चाहिँ हामीले येशूको क्रिसमस भनेर केक काटेर उहाँहरूलाई खाना खुवाएर पठाउनु चाहिँ मुख्य एजेन्डा बन्नु भएन।
हजुर।
केक काटेर रमाइलो मात्र गर्ने, नाचगान देखाएर पठाउने मात्र बाटो बन्नु भएन।
हजुर।
त्यो दिन चाहिँ के बन्नु पर्यो भने बरु चाहिँ विशेष गरी यो केक काट्ने रमाइलो गर्ने सन्दर्भलाई कम राखेर खानपिनमा मिष्टान्न भोजन खुवाए पनि हामी इसाई इसाई बसेर खाएर रमाइलो गर्ने सेलिब्रेसनको दिन भन्दा नि हामी इसाई जति त्यो दिनमा छरिएर ठाउँ ठाउँमा गएर चाहिँ प्रचार गर्ने दिन हो। आफ्नो आफ्नो घरमा चाहिँ बरु त्यो दिनमा अब सरकारी छुट्टी भएको भएर चाहिँ सबै आफ्नो आफन्तलाई त्यो दिनमा आउनुहोस् भनेर बोलाएर घरमा खानपिन गराउने ठिक छ, तर अरू बाँकी समय चाहिँ हामीले 20 मिनट खानापिनामा चाहिँ अथवा 1 घन्टा खानापिनामा हामीले चाहिँ हाम्रो पाहुनालाई समय दिन्छौँ भने अरू बाँकी चाहिँ दिनको 4 घन्टा 5 घन्टा जो उहाँहरूले हामीसँग समय स्पेन्ड गर्नुहुन्छ त्यो चाहिँ सुसमाचार बेसिस गर्नु पऱ्यो, सुसमाचारमा बढी फोकस गर्नु पऱ्यो, आफ्नो गवाई दिनु पऱ्यो।
जस्तो कि तपाईँको भनाइको अर्थले चाहिँ यो क्रिसमसको खासै महत्त्व छैन भन्ने जस्तो देखियो नि।
होइन, क्रिसमसको महत्त्व भनेको चाहिँ जन्मदिन भनेर केक काट्दाखेरि चाहिँ त्यसको महत्त्व झल्किँदैन होइन, तर त्यो केक काट्ने कुराहरू, सेलिब्रेसन गर्ने कुरा, नाचगानका कुराहरूलाई चाहिँ पछाडि राखेर क्रिसमसको महत्त्व त्यतिखेर हुन्छ जतिखेर हिजकिया राजालाई तपाईँले याद गर्नुहोस्, परमेश्वरले धेरै ठाउँका चाहिँ व्यक्तिहरूलाई त्यो राजा कहाँ पठाउनु भयो क्या।
के हो अब नेपालमा त मनाइँदैछ, विश्वभरि मनाइँदैछ।
ऊ चाहिँ मर्न लाग्दाखेरि चाहिँ परमेश्वरले उसको जीवनमा 15 वर्ष आयु थपिदिनु भयो। अनि ठाउँ ठाउँबाट चाहिँ राजा रानीहरू अरू देशका विभिन्न चाहिँ भलाद्मीहरू बुद्धिजीवीहरू उनलाई भेट्न आए। भेट्न आउँदाखेरि परमेश्वरको इच्छा के थियो त, उनीहरूलाई किन त्यहाँ भेट्न जानको लागि अभिप्रेरित गर्नुभयो भने परमेश्वर चाहनुहुन्थ्यो कि हिजकियाले त्यो आफ्नो बाँचेको जीवनको गवाई दियोस् भन्ने चाहनुहुन्थ्यो। तर हिजकियाले के गर्यो, आफ्नो सम्पत्तिहरू देखायो, आफ्नो शासन देखायो, आफ्नो शक्ति देखायो। परमेश्वर त्यसमा खुसी हुनु भएन। अहिले पनि हामी त्यही गर्छौँ, हाम्रो घरमा कोही पाहुना आयो भने हाम्रो जग्गा जमिन छ भने यति आना यहाँ किनेको छु, यति भैँसी खरिद गरेर ल्याएको छु, यो यो ठाउँमा म गएँ, यो देशको मलाई भिसा लाग्यो होइन, गाडीको कुराहरू आउँछ होइन।
गाडीको पनि कुरा होला।
त्यसले गर्दा विविध कुराहरू हामी गतिविधिका कुराहरू गरेर बस्छौँ। घरमा टेलिभिजन छ भने टेलिभिजन देखाएर बस्छौँ होइन, नयाँ मोबाइल किनेको छ भने नयाँ मोबाइलको हामी प्रचार गरेर बस्छौँ। तर परमेश्वरले के चाहनु भएको छ भने तपाईँ मेरो घरमा, हामी इसाई हो, हाम्रो घरमा कोही पाहुना आउँदैछ भने हामीले हाम्रो जीवनको जीवन्त गवाई दिनु पर्यो, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो हिन्दू होस्।
भनेपछि अब यसरी क्रिसमसको बारेमा यसरी बुझ्दा भयो, क्रिसमस भनेको चाहिँ केक काट्ने र कसैको काल्पनिक व्यक्तिको, जस्तो कि येशूको जन्मदिन डिसेम्बर 25 होइन भनिरहँदा कसैको जन्मदिन मनाउने दिन क्रिसमस होइन, तर यो चाहिँ आफूले मानेको आस्थाको प्रचार गर्ने, प्रेम र सद्भाव र सदाशयताको प्रचार गर्ने दिन क्रिसमस हो।
होइन, ठिक ठिक हो, ठिक। त्यसले गर्दा क्रिसमस के हो भनेर पर्सनल्ली कसैले कसैलाई चाहिँ सोधेर बुझाउनु पर्यो भने चाहिँ येशू ख्रीष्टलाई मैले पाप गरेको थिएँ प्रभु, मेरो पाप क्षमा गर्नुहोस् भनेर ग्रहण गरेको दिन, येशूलाई एक्सेप्ट गरेको दिन, येशूलाई ग्रहण गरेको दिन, स्वीकार गरेको दिन चाहिँ वास्तविक एउटा पापीको लागि क्रिसमस हो। र हुनसक्छ भने वर्षको एक दिन होइन, 365 दिनमा एक दिन होइन, हुनसक्छ भने एभ्री डे चाहिँ प्रत्येक दिन चाहिँ हाम्रो लागि एउटा क्रिसमसको सेलिब्रेसन चाहिँ एउटा भौतिक रूपमा नभइकन, मेरो भनाइको भने झिलिमिली बालेर केक काटेर खानपिनको कार्यक्रम भन्दा पनि क्रिसमस यदि साँच्चीकै क्रिसमसको अर्थ दिने हो भने त्यो जन्मेको दिन चाहिँ यही दिन हो भन्ने फोकस गरेर चाहिँ प्रचार गर्नुभन्दा येशू ख्रीष्ट किन आउनुभयो र किन उहाँको आवश्यक छ र यही दिनमा हामीले दोस्रो आगमनको समेत चाहिँ मान्छेलाई बुझाएर अनि हाम्रो प्राण चाहिँ यो शरीर जुन छ एउटा प्राण कसरी बचाउनुपर्छ भन्ने अभियानको चाहिँ प्रचार गर्न आवश्यक छ। एउटा मौका हो।
हजुर। जस्तो
त्यसले गर्दा जस्तै कोभिडको कुरा गर्छु म, कोभिडमा सैतानिक एउटा रणनीति के हो, स्ट्राटेजी के हो भने सैतानको सुसमाचार बन्द गर्न चाहन्थ्यो। एक ठाउँबाट अर्को ठाउँमा मान्छे फ्लाइ गर्न गाह्रो थियो होइन, कोभिड खोप लाउनै पर्थ्यो, नलाएको मान्छेहरू ब्याङ्कमा छिर्न पाउँदैन थियो, सपिङ मलमा छिर्न पाउँदैन थियो, फ्लाइ गर्न पाउँदैन थियो होइन। त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि यो सैतानले सुसमाचार जुन एउटा विश्वव्यापी भइरहेछ त्यसलाई रोक्ने प्रयत्न गर्दै थियो। तर परमेश्वरले के गर्नुभयो, त्यही समयमा जुम मिटिङहरू, अनलाइन मिटिङहरू, गुगल मिटिङहरूको यति छापछाप्ती भयो, शैतानले एक ठाउँमा रोक्न खोजे, परमेश्वरले 10 ठाउँमा काम गरिदिनु भयो क्या त्यस माध्यमबाट। त्यसले गर्दा यो शैतानले अहिले पनि चाहिँ यो चाहिँ रोमी शासकहरूबाट विभिन्न तरिकाबाट चाहिँ यो क्रिसमसको दिन होइन, यो एउटा देवीको चाहिँ जन्मदिनको उपलक्ष्य, साथसाथै यो हिन्दू ग्रन्थ अनुसार हेर्ने हो भने यो तुलसीको चाहिँ पूजाको दिन हो भनेपछि अब यसलाई शैतानले क्रिसमसको मान्दै गर्दाखेरि, मनाउनुहोस् भन्दै गर्दाखेरि, पोपद्वारा बोल्दै गर्दाखेरि अथवा चाहिँ कन्स्टान्टिनबाट चाहिँ 300 को चाहिँ उसमा हामीले हेर्ने भने 316 321मा यसको चाहिँ एउटा हिस्ट्री पाउँछौँ। त्यतिखेर हेर्दै गर्ने हो भने त्यहाँ चाहिँ हामीले के देख्छौँ भने उसले चाहिँ एउटा मूर्ति पूजकको दिनलाई, एउटा देवीको दिनलाई, एउटा तुलसी मठको पूजाको दिनलाई यही क्रिसमस र ऊ एउटै हो भनेर चाहिँ येशू ख्रिस्टलाई चाहिँ यो चाहिँ नाशवान चिजसँग जुन तुलना गर्दै गर्दाखेरि आज हामी त्यसैको लत लागेर त्यही दिन येशूको जन्मदिन हो भनेर नाच्ने, खाने, गाउने कार्यक्रम भयो नि हो। त्यसले गर्दाखेरि अब यसलाई परमेश्वरले के गर्न चाहनुहुन्छ भने नाच्ने, खाने, गाउने होइन, त्यही मौकामा चाहिँ सबै आउँछन्, सुन्छन्, ए इसाईहरूको चाहिँ क्रिसमस हो भन्छन् भनेको दिनमा चाहिँ हामीले ल है भनेर यसो जन्मेको चाहिँ गाईको गोठमा भनेर त्यो नाटक देखाउनुभन्दा अनि विभिन्न ठाउँको चाहिँ त्यो चाहिँ नाच गरेर खानपिन गर्नुभन्दा बरु त्यो दिनमा चाहिँ हामीले येशू चाहिँ किन आउनुभयो, येशू फेरि कहिले आउनुहुन्छ, मुक्ति किन जोडिएको छ, मूर्तिपूजा किन चाहिँ खतरनाक हो होइन, जाँड रक्सी चुरोट खैनीले के खालको असर पार्छ, येशूले आफ्नो ग्रन्थमा के भन्नुभएको छ, पापीलाई क्षमा भने के हो, प्रेम भने के हो, यसको विषयमा चाहिँ प्रचार गर्नु बढी आवश्यक छ। त्यो केक काट्नु 15 मिनटले चाहिँ बरु 15 मिनट अर्को प्रचार गर्नु आवश्यक छ भन्ने। यो केक काट्ने भनेको, यो न्वारन गर्ने भनेको, यो वर्तमान गर्ने भनेको यो परमेश्वरको हुँदैन क्या, यो चाहिँ व्यक्तिको हो, लिमिटेड मान्छे।
जस्तो कि क्रिस्चियनहरूलाई के पनि आरोप लगाउँछ भने क्रिसमस चाहिँ संसारभरिको मान्छेले मनाउँछन्, तर क्रिस्चियनहरू चाहिँ हिन्दूको चाडबाड मनाइदिँदैनन्, सहभागी भइदिँदैनन् भन्ने किसिमको आरोप पनि रहन्छ क्या। हामीलाई हेर्नेहरूमध्ये थुप्रै साथीहरूको त्यो किसिमको धारणा पनि छ, प्रतिक्रियाहरू पनि आइरहन्छ। जस्तो कि क्रिसमसको चाडबाड चाहिँ सबैले मनाउन मिल्ने, क्रिस्चियनहरूले चाहिँ अरूको चाडबाड किन मनाउँदैनन् भन्ने कुरा पनि त छ। यो क्रिसमसको बेलामा यहाँले यो स्पष्ट बनाइदिनुहोस् न।
अब यस्तो छ, अब यो मुख्य कुरा के हो भने यो धेरैबाट आउने प्रश्न पनि हो।
हजुर।
अब जस्तै इसाईको जुन एउटा चाडपर्व जुन क्रिसमस भनेर जुन चाहिँ एउटा विश्वव्यापी रूपमा मनाइन्छ, अब इसाईको दुईवटा कुरा हामीले हेर्नुपर्छ। एउटा चाहिँ साबत सर्भिस भन्ने छ, बाइबलले किटानी गरेर तिमीहरूले साबत पालन गर्नु भन्यो। त्यसले गर्दा बिब्लिकल एउटा बेसबाट हेर्ने हो भने चाहिँ इसाईहरूको लागि सबैभन्दा ठुलो चाड भनेको चाहिँ साबतको दिन हो। लेवी 23 अध्यायको 3 मा हामीले हेऱ्यौँ भने त्यो चाहिँ परमेश्वरले चाहिँ उत्पत्तिको पुस्तक 2:1-3 पनि साबतलाई आशिष दिएको छु, मैले चाहिँ त्यसलाई अलग गरेको छु, पवित्र गरेको छु भनेर भन्नुभयो। त्यसले गर्दा यो चाहिँ महान चाड हो वास्तवमा। अब अर्को कुरा गर्नुभयो, जस्तै क्रिसमसको कुरा गर्नुभयो, संसारमा एकैचोटि एकै समयमा सबै मान्छेले मनाउने चाड। अब यसमा हिन्दू पनि आउँछ, मुस्लिम पनि आउँछ, बुद्धिस्ट पनि आउँछ, तर हिन्दू र मुस्लिम र बुद्धिस्टको चाडमा इसाई किन जाँदैन भन्ने कुरा गर्दा गर्दा यसको एउटा सामान्य अर्थ के छ भने कुनै पनि हिन्दू, मुस्लिम, बुद्धिस्ट हाम्रो क्रिसमसमा आयो भने उसले त्यहाँ ढोग्नुपर्ने कुनै पनि ठाउँ हुँदैन। उसले त्यहाँ चाहिँ मन्त्रतन्त्रको नाउँमा अथवा चाहिँ त्यहाँ टिका लाउनु पर्ने अथवा कुनै सिम्बोलिक कुनै खालको सूचक भिरेर जानुपर्ने, छाप लाउनु पर्ने चिज हुँदैन उसलाई। ऊ आएर जस्ता तस्तै फर्किन पाउँछ।
हजुर।
तर अब एउटा इसाई चाहिँ कुनै सत्यनारायण पूजामा गयो, कुनै मठ मन्दिरको कार्यक्रममा गयो, कुनै छठमा गयो भने त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँको विधि जुन छ, अब हाम्रो इसाईभित्र पनि विधि हुँदै गर्दा मान्छेले देख्दै गर्दा त्यहाँ चाहिँ जस्तै टिका लाउने, उसलाई त्यहीँ गएर अभिषेक गर्नुपर्ने, ऊ गएकै दिनमा उसलाई बप्तिस्मा दिनुपर्ने भन्ने हुँदैन इसाईमा चाहिँ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि यतै छाप लाउनु पर्ने, उतै छाप लाउनु पर्ने, यहाँ लाएर कुण्डल लाउनु पर्ने, यहाँ लाएर चाहिँ जन्तर लाउनु पर्ने, अनि जनै लाउनु पर्ने, बुटी लाउनु पर्ने भन्ने हुँदैन नि त इसाईमा चाहिँ, होइन। त्यसले गर्दा तर अरू सम्प्रदायको विषय हाम्रो हिन्दू दाजुभाइहरूकै कुरा गर्ने भने अब इसाई त्यहाँ जाँदा त के हुन्छ भने अब सत्यनारायणको पूजामा बस्यो मानौँ भनेपछि कुशको औँठी लाउनु पर्ला अथवा ढोग्नु पर्ने ठाउँ ढोग्नु पर्ला, होइन। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ अब पञ्चामृत दिँदा खानु पर्ला भनेपछि अब यतापट्टि जुन इसाईहरूको चाहिँ अब यो पञ्चामृत भन्ने पनि हुँदैन, होइन। त्यसै गरी यो टिका यो भन्ने पनि हुँदैन, होइन।
त्यही त, धेरै हिन्दू साथीहरूको कुरा के भन्छ भने त्यही त, हामी चर्चमा गएर निहुरिदिन्छौँ, उनीहरू चाहिँ हाम्रोमा आएर निहुरिन हुन्न भन्ने प्रश्न उहाँहरूको हुन्छ क्या।
त्यसले गर्दाखेरि हो, त्यसले गर्दा अब जब न्यौरिनीको कुरा गर्दै गर्दाखेरि चाहिँ अब धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा चाहिँ हामीले दश आज्ञा भन्ने छ त्यहाँनिर, ईश्वर बाहेक कसैलाई नढोक्नु भनेर चाहिँ त्यहाँ चाहिँ मूर्तिलाई नढोक्नु भनेको भएको भएर उहाँहरूको ईश्वरप्रति हाम्रो सम्मान छ कि छैन भन्ने कुरामा छैन भन्न खोजेको होइन, तर हामीले गडलाई उहाँहरूलाई पनि यो सन्देश दिन चाहन्छु, यदि तपाईँ हामीले चाहिँ कुनै पनि जस्तै शिवलाई, विष्णुलाई अथवा हामीले चाहिँ मानव कृष्णलाई अथवा हामीले चाहिँ बुद्धलाई हामीले गड मान्छौँ भने मानौँ, गडलाई चाहिँ एउटा ढुङ्गामा, पत्थरमा, माटोमा लिमिटेड गराउनु हुँदैन भन्ने कुरा हो, होइन।
हजुर।
त्यसले गर्दाखेरि ढुङ्गा माटो मूर्तिमा चाहिँ नढोग्नु भनेर धर्मशास्त्र बाइबलले भन्यो, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अब उहाँहरूको भनाइ के छ भने हामी चाहिँ क्रिसमसमा आउँछौँ, तपाईँहरू किन आउनु हुँदैन भन्दाखेरि अब हामीले चाहिँ हिन्दू मुस्लिम हाम्रो दाजुभाइ मरेको ठाउँ हामी जान्छौँ, नजाने होइन, जाने मिल्छ। तर अब हामीले पूजा पाठ पूजाको क्रममा चाहिँ त्यहाँको विधिभित्र हामीले प्रवेश गर्दा अब हेर्नु, क्रिस्चियनको जन्ती हाम्रो दाजुभाइहरू हिन्दू मुस्लिमहरू क्रिस्चियनको जन्ती जानुभयो भने उहाँहरू सर गएर जस्ता तस्तै फर्किन मिल्छ। तर हामी हिन्दूको चाहिँ जन्ती बनेर जाँदाखेरि त बाटैमा लगेर पर्सिने चलन हुन्छ, हेर्नुहोस् है, त्यहाँ त पर्सिने चलन हुन्छ, कति ठाउँमा सुनपानी छर्किने चलन हुन्छ, होइन। त्यसले गर्दाखेरि अब यस्तो खालको ट्रेडिसनल कुराहरू चाहिँ क्रिस्चियनिटीमा छैन। त्यसले गर्दा उहाँहरू जाँदाखेरि जुन लुगा लगाएको त्यही लुगा लगाएर फर्किन मिलो, उहाँहरू हाम्रो क्रिस्चियनको कार्यक्रममा जानु भने। तर क्रिस्चियनहरू हिन्दूको चाहिँ कार्यक्रममा जानु पऱ्यो भने अब सेतो लुगा लगाएर गएको छ भने पछि रातै रातो लगाएर फर्किनु पर्ने अवस्था हुन्छ। भनेपछि त्यहाँ केही न केही त फरक त छ नि त। यही भिन्नताले गर्दाखेरि जान नहुने होइन, जान मिल्छ, तर कतिवटा कुराहरू छ जानेर चाहिँ क्रिस्चियनले अलिकति सावधानी अप्नाउनु पर्ने कुरा छ। त्यसले गर्दाखेरि अब क्रिस्चियनमा एउटा समग्र सामूहिक रूपमा हुन्छ, जस्तै प्रार्थना गर्ने भन्दाखेरि अब ल प्रार्थना गरौँ भन्नु पास्टरले पादरीले चर्चको, अब त्यहाँ हिन्दू साथीहरू मुस्लिम साथीहरू जानु भएको छ मानौँ भने अब म प्रार्थना गर्दिनँ भनेर आँखा हेरेर बस्न पनि पाइयो, किनकि तमाम सबैले आँखा बन्द गरे हुन्छ, कसले हेरोसँग त्यहाँ मतलब राख्दैन, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अब यतापट्टि जुन चाहिँ हिन्दुइजममा हामी गयौँ भने, मुस्लिममा हामी गयौँ भने त्यसको अब ठ्याक्कै त्यहाँनिर चाहिँ ओछ्याउनै पर्ने, मुस्लिममा पनि हेरौँ होइन, एउटा टाइम हुन्छ त्यतिखेर चाहिँ उनीहरूको चाहिँ एउटा पढ्ने टाइम हुन्छ, नामाज गर्ने ठ्याक्कै सबैले एउटै भेषमा एउटै तरिकाले बस्नुपर्ने होइन।
हजुर हजुर, हो हो।
अब इसाईमा त्यो छैन, कोही घोडा टेकिरहेको हुन्छ, कोही उभिरहेको हुन्छ, कोही बसिरहेको हुन्छ, किनभने त्यहाँ एउटा यस्तो खालको धार्मिक स्वतन्त्रता छ जुन अरू कुनै पनि धर्ममा छैन। त्यसले गर्दाखेरि चाहिँ अब यतापट्टि गएर जस्तै अब इसाईको कोही घरमा कोही कसैको मृत्यु भयो भने अब हिन्दू दाजुभाइहरू मुस्लिम दाजुभाइहरू कम्फोर्टेबली त्यहाँ गएर खानपिन गरेर बस्न सक्ने अवस्था हुन्छ। तर अब हिन्दू दाजुभाइहरूकोमा चाहिँ कसैको त्यस्तो मरौ पऱ्यो भने इसाई गएर त्यहाँ खानु मिल्ने अवस्था किन हुँदैन भने फेरि त्यहाँनिर सबै कुराहरू पर्सेर तर्सेर मन्त्र गरेर अनि भाकल गरेर त्यसै पूजा गरेर ल्याएको चिजहरू हुन्छ। भनेपछि अब इसाईमा फेरि यो पूजा गरेर यो चढाएको भन्ने फेरि पर्टिकुलरै त्यस्तो कुनै पनि चिज हुँदैन, बुझ्नुभयो नि।
क्रिस्चियनहरूले त्यो पूजा गरेर चाहिँ किन नखाने त? यो पनि प्रश्न रहन्छ नि त उहाँहरूको फेरि।
अब क्रिस्चियनहरूले चाहिँ पूजा गरेर किन नखाने भन्ने कुरा चाहिँ धर्मशास्त्र बाइबलमा हामीले कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने 10 अध्याय 11 अध्याय अब शास्त्र कोट गर्नु पर्दाखेरि र त्यसै गरी भागवत गीतामा पनि खासमा चाहिँ ढुङ्गा अनि माटोमा चाहिँ अनि त्यसपछि पानीमा तीर्थ देवता भनेर नखोज्नु भनेको छ। त्यसले गर्दा अब यो मूर्ति पूजा हामीले विष्णु पूजा, शिव पूजा, ब्रह्मा पूजा भनेनौँ क्या, हामीले कृष्ण पूजा पनि भनेनौँ, हामीले बुद्ध पूजा पनि भनेनौँ। हामीले यति भनेको हो कि ढुङ्गा पूजा, मूर्ति पूजा, माटो पूजा गर्ने जुन चलन छ त्यो चाहिँ खासमा प्रकृति पूजा हो। हामीले प्रकृति पूजा गर्ने होइन, प्रकृति बनाउनेलाई पूजा गर्नुपर्छ भन्ने सन्दर्भमा भएको भएर अनि हामीले चाहिँ अब त्यो विभिन्न एउटा चाहिँ त्यहाँ एउटा तन्त्र मन्त्रका शैलीहरू हुन्छन् होइन, त्यहाँ त्यो विभिन्न त्यो शैलीहरू त्यसपछि कुनै देवताको नाममा भाकल गरेर चढाएको कारणले गर्दाखेरि अब हामीले त्यो किन खाँदैनौँ भन्दा अब त्यो भाकल गरेर कसैलाई अर्पित गरिसकेको कुराहरू हामी त्यो भाकल गरेको जुन एउटा चाहिँ ईश्वर छ त्यो पनि लगेर त्यो ढुङ्गालाई चाहिँ यही हो ईश्वर भनेर थपना मानिसकेपछि हामी त्यो ढुङ्गालाई ईश्वर नमान्ने भएको भएर हामीले त्यसमा सहमत गर्न सकेनौँ।
हजुर।
तर यता कोही क्रिसमसमा आएर तर यता कोही साबतमा आएर तर कोही यता चाहिँ क्रिस्चियनको कार्यक्रममा आएर कुनै भोज खाँदैछ भने हामी न त्यसलाई ढुङ्गाको थपना दिन्छौँ, न त्यसलाई तुलसीको सूचक दिन्छौँ, न हामी त्यसलाई कुनै अम्र के भन्छ त्यसलाई चाहिँ पञ्चअमृतको चाहिँ नाम दिन्छौँ, हामी त्यसलाई त केही पनि दिँदैनौँ।
भनेपछि क्रिस्चियनहरूले अरू धर्मावलम्बीहरूलाई पनि घृणा चाहिँ गर्दैनन्, यसरी बुझ्दा भयो।
क्रिस्चियनै एउटा यस्तो सम्प्रदाय जसले कुनै पनि धर्म परम्परालाई घृणा गर्दैन, क्रिस्चियन मात्र त्यो सम्प्रदाय हो।
तर आरोप त घृणा गर्छ भन्ने लाग्छ फेरि।
आरोप चाहिँ घृणा गर्छ भन्ने लाग्छ, त्यो चाहिँ नजिकबाट चाहिँ त्यो सङ्गत नगरेको भएर। तर क्रिस्चियन मात्र एउटा यस्तो समाज हो जसले चाहिँ कहिले पनि अरू सम्प्रदायलाई घृणा गर्दैन, किनकि हाम्रो मोटिभ भनेकै चाहिँ हिन्दू मुस्लिम बुद्धिस्ट त्यो हाम्रो दाजुभाइ हुन् होइन। अब मलाई एउटा प्रश्न पहिला पनि नेसनल टेलिभिजनमा सोधिएको थियो कि तपाईँहरूले चाहिँ एकदमै प्रचार गरेर चाहिँ धेरै तपाईँहरूले चाहिँ हिन्दूहरूलाई चाहिँ के गर्नुभयो, क्रिस्चियन बनाउनु भयो, धर्मान्तरण गर्नुभयो, तपाईँहरूले धेरैलाई चाहिँ तपाईँहरूले चाहिँ धर्म परिवर्तन गराउनु भयो भन्दै गर्दाखेरि तपाईँहरूको क्रिस्चियनको चाहिँ जनसङ्ख्या बढ्दैछ, तपाईँहरूले के गर्नुभएको भनेर मलाई सोध्दै गर्दा मैले के भनेको थिएँ भने अनि होइन क्रिस्चियनको जनसङ्ख्या कहाँ बढेको छ र, बढेको छैन भनेर मैले भनेँ। अनि उहाँले के भन्यो, तपाईँलाई मुद्दै हाल्नुपर्छ, तपाईँको 50-60 लाख क्रिस्चियन भइसक्यो भन्नुभयो। मैले भने 50-60 लाख क्रिस्चियन त भयो ठिक छ, तर मुद्दा हाल्ने हो भने चाहिँ हामीले हिन्दू दाजुभाइहरू, मुस्लिम दाजुभाइहरू, बुद्धिस्ट दाजुभाइहरूलाई हाल्नुपर्ने किन भनेर सोध्नुभयो। किनकि पहिला त धर्मशास्त्र बाइबल अनुसार सबै क्रिस्चियन हुन्, हाम्रो पो घटाउँदै घटाउँदै लग्यो त, मन्त्रको आधारमा, जनाइको आधारमा, बुटीको आधारमा, होइन? यो विभिन्न चाहिँ एउटा ट्रेडिसनल एउटा रीतिरिवाज, एउटा त्यस्तो खालको सोसाइटी बनाएर खानपिनको एउटा चाहिँ कार्यक्रमै कार्यक्रममा भोजै भोज गरेर हाम्रो मान्छेहरू चाहिँ गए। हाम्रो मान्छे त घट्या हो, कहाँ बढ्या हुनु? पहिला त सबै क्रिस्चियन हो नि, शास्त्र राम्रोसँग पढ्ने हो भने। त्यसले गर्दा हाम्रो मान्छे बढेको होइन, हाम्रो मान्छे घटेको हो भनेर मैले उहाँहरूलाई भन्दै गर्दाखेरि अनि पछि उहाँहरूले त्यो कुरालाई अलिकति अपनत्व गर्नुभएको थियो। त्यसले गर्दा के चाहिँ कुरा बुझ्नु पऱ्यो भने विशेष गरी अहिले जुन चाहिँ क्रिस्चियनहरू हिन्दूकोमा जाने, हिन्दूहरू क्रिस्चियनकोमा जाने नजाने भन्ने सन्दर्भमा हामी पनि हिन्दूकोमा, मुस्लिमकोमा, बुद्धिस्टकोमा जान सक्छौँ, तर उहाँहरूको जुन खानपिनको प्रक्रिया चाहिँ हाम्रो जस्तै भइदियो भने, उहाँहरूले मूर्तिको थपना, पञ्चामृतको थपना अथवा तुलसी पूजाको थपना नगर्ने भने हामीले खान मिल्यो। तर क्रिस्चियनको कुनै भोजमा जानुभयो भने यो मूर्तिलाई चढाएको, यो येशूलाई चढाएको, यो मरियमलाई चढाएको, यो पत्रुसलाई चढाएको भन्ने खाना हुँदैन नि त त्यहाँनिर, होइन? हो, त्यसले गर्दा उहाँहरूलाई कम्फोर्टेबल भयो, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई स्वागत पनि छ, उहाँहरूलाई हामी बोलाउँछौँ पनि सधैँभरि, होइन?
हजुर, हो,
त्यसले गर्दा तपाईँले जुन भन्नुभयो इसाईले विभेद गर्छ अरू धर्मलाई भन्ने कुरामा चाहिँ इसाईले विभेद किन गर्दैन भने हामी इसाईको त हाम्रो कामै चाहिँ अरू धर्मावलम्बीहरूसँग गएर उहाँहरूलाई भएको सत्यता बढाउने हो। हामीले त प्रेम गर्नुपर्छ उहाँहरूलाई, हामीले गरी पनि राखेका छौँ। र इसाई मात्र यस्तो, अहिले नेपालकै कुरा गरौँ, नेपालमा पनि कति इसाईमाथि दमन भइरहेछ, कालो मोसो दल्ने रे, कहिले कहिले देश निकाला गर्नुपर्छ रे भनेको छ। तर यहाँ चाहिँ एउटा सानसानो भुइँफुट्टाहरूले, सानसानो चाहिँ भर्खर आएका चाहिँ नेता भनाउँदाहरूले चाहिँ दुई चारजना मान्छे राखेर जहाँको त्यहीँ त्यहाँ चाहिँ र्याली गर्ने, होइन, नेपालको झन्डा उचाल्ने, कहिले माटो बोक्ने, कहिले घन्टी बोक्ने, दुनियाँ गरेर आज हिँडिराखेको देख्छौँ भने। तर इसाईले अहिलेसम्म तपाईँले चाहिँ र्याली लगाएको देख्नु भएको छ, 50-60 लाख क्रिस्चियन छ भनेर यहाँ दाबी गर्दै गर्दाखेरि पनि आज चाहिँ 10 घर एक चर्च हुँदा हुँदै पनि इसाई निक्लेर ए मुर्दाबाद भनेर सुन्नु भएको छ? छैन त। हिन्दूलाई चाहिँ दमन गरेको देख्नु भएको छ? छैन नि त। हिन्दूलाई देश निकाला गर्नुपर्छ भनेर देख्नु भएको छ? छैन नि त। मुस्लिमलाई देश निकाला गर्नुपर्छ भनेर देख्नु भएको छ? छैन नि।
त्यस्तो छैन।
बुद्धिस्ट मुर्दाबाद भनेर सुन्नु भएको छ? छैन नि त। किन छैन भने त हो, इसाईले प्रेम गर्छ है, अरूलाई दमन गर्दैन, अरूको विरोध गरेको छैन भने प्रमाण त यो हो नि त। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ यो मिडिया मार्फत म भन्न चाहन्छु कि इसाई मात्र यस्तो सम्प्रदाय हो जसले कसैलाई पनि दमन गरेको छैन र जसले हिन्दू दाजुभाइलाई त हामी विरोध गर्दै गर्दैनौँ, गर्नै मिल्दैन। किनकि किन मिल्दैन भन्दा हाम्रा काका त्यहीँ छन्, मामा त्यहीँ छन्, हाम्रा चाहिँ आफन्तहरू त्यहीँ छन्, हाम्रो समाज त्यही हो, होइन?
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो समग्र हिन्दू दाजुभाइहरू पनि हाम्रा देशवासीलाई पनि म के भन्न चाहन्छु भने धेरैले के भनाइ छ भने होइन यिनीहरूको त क्रिसमस भन्ने कार्यक्रम छ, यिनीहरूको पैसा आउँछ, यो आउँछ, यिनीहरू धनी भए रातारात। होइन, जब क्रिस्चियनमा मान्छे लाग्यो ऊ कसरी धनी भयो भने उसले चाहिँ दिनमा चाहिँ 200 रुपियाँको चुरोट खान्थ्यो, चुरोट खान छोड्यो, होइन? भनेपछि महिनाको 6000 उसको त्यहाँबाट बचत भयो।
वाउ।
उसले 300 रुपियाँको चाहिँ उसले चाहिँ गुर्खा खान्थ्यो, त्यो छोड्यो, भनेपछि 9000 रुपियाँ त्यहाँबाट चाहिँ उसको बचत हुन थाल्यो, 9 6 15,000 उसको महिनाको त्यत्तिकै बचत भयो। उसले दिनको 500 रुपियाँको चाहिँ के खान्थ्यो भन्दा उसले चाहिँ जाँड खान्थ्यो, जाँड खान छोड्यो, भनेपछि 15,000 त्यहाँबाट भयो, 15 9 24,000 त होइन, 15 दुना 30,000, 9 6 15, 15 दुना 30,000 उसको महिनाको बचत भयो। भनेपछि अब त्यो बचत भएपछि ऊ के गर्छ, ऊ आफ्नो बच्चा बच्ची पढाउनु पायो। जब ऊ चुरोट खाँदैन, गाँजा खाँदैन, जब उसले जाँड खाँदैन, उसको मस्तिष्क फ्रेस भयो, उसले काम गर्न सक्यो, अर्को उसको चाहिँ जाँडलाई दिने समय उसले कामलाई दिन सक्यो। यसरी चाहिँ क्रिस्चियनको के भयो त उन्नति विकास हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ यो क्रिसमसको सन्दर्भमा मैले अहिले पनि भन्नुपर्दा म अहिले पनि इसाई चर्चहरूलाई भन्छु, धेरै खर्च गरेर भौतिक पूर्वाधार र भौतिक सेलिब्रेसन भन्दा पनि यसलाई एउटा आध्यात्मिक बरु हुनसक्छ भने आफू उपवास बसेर अरूलाई खुवाउन क्रिसमसको दिनमा, होइन, अरूलाई खुवाउँ हो, बरु आफू उपवास बसेर, उपवास किन बस्ने, निनब्बेको जस्तो उपवास बसौँ आफू, आफ्नो पापको लागि पनि, ती सम्प्रदाय जसले यसुलाई चिनेको छैन तिनको लागि पनि उपवास बसौँ क्रिसमसको दिनमा।
यो तपाईँको सन्देश क्रिस्चियन समुदायलाई।
किनकि यो क्रिसमस चाहिँ खानपिनको दिन भयो क्या। अहिले पनि कुन पास्टरले के को वचन दिनुहुन्छ भनेर सोध्दैन, तर कुन रोस्ट बन्दैछ कि होइन, खिर बन्दैछ कि, अथवा झोल हालेको बन्दैछ कि होइन, के को मासु बन्दैछ, कुन कुन आइटम बन्दैछ, त्यो कुरा अहिले चाहिँ के छ बढौती भइराखेको हामी देख्छौँ।
हो हो। हजुर
त्यसले गर्दा कसले नाच्ने, कस्तो ड्रेस लाउने, कपाल कसरी बनाउने भन्ने कुरा अहिले बढी बढौती भएको हामी देख्छौँ। कस्तो कस्तो ड्रेसअप लाएर आउने होइन, त्यो खालको हामी देख्छौँ। भनेपछि त्यसलाई चाहिँ हामीले डिमोरलाइज गरेर, त्यसलाई चाहिँ हामीले अलिकति तल राखेर हामीले कुन विषयमा सुसमाचार सुनाउने, कुन कुन घरमा पुग्ने हामी, होइन, त्यसले गर्दा यसलाई चाहिँ अलिकति हामीले चाहिँ इम्फसाइज गऱ्यौँ भने राम्रो हुन्छ।
हजुर।
अब यसलाई अलिकति ढाल्दै गएर क्यारल भनेर अब तिहारको चाहिँ ठ्याक्कै त्यो चाहिँ देउसी भैलोको सिद्धान्त पनि आइसकेको छ, होइन, सेलरोटी नै ल्याएर पैसै राखेर दिने चलन पनि आइसकेको छ।
हजुर।
भनिसकेपछि अनि त्यो रातारात रातको 12 बजे त त्यो बाइबल एथिक्स होइन, दिनलाई रात नबनाऊ रातलाई दिन नबनाऊ भनेको छ, त्यो रात त सुत्ने समय हो। अनि कहाँ अब देउसी रे भैलो रे भने जस्तै गरेर चाहिँ क्रिसमसको त्यो चाहिँ विभिन्न त्यो अहिले जुन भइरहेछ क्यारल, मैले क्यारलको विरोध गरेँ होइन, खेल्ने भए खेल, तर दिउँसो खेल, रातको 12 बजे त्यो हाम्रो समय होइन, त्यो बाइबलले भनेको छ दिनलाई रात नबनाऊ रातलाई दिन नबनाऊ। त्यसले गर्दाखेरि चाहिँ म तमाम इसाई विश्वासीहरूदेखि लिएर हाम्रो हिन्दू दाजुभाइहरूलाई, हाम्रो मुस्लिम दाजुभाइहरूलाई, बुद्धिस्ट दाजुभाइहरूलाई होइन हाम्रो चाडपर्वमा आउँदैनन् भन्ने कसैलाई लाग्छ? हामी 100% आउँछौँ होइन। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भनेपछि हामी एउटै समाजमा छौँ, हामी एउटै परमेश्वरको छोरा छौँ। जति बजे बोलाउनुहुन्छ, जतिखेर बोलाउनुहुन्छ बोलाउनुहोस्, आउँछौँ। तर तपाईँले यो चाहिँ ढुङ्गालाई चढाएको भन्नुहुन्छ भने ढुङ्गालाई चढाएको त let them, यो ढुङ्गालाई खाना दिनुहोस् न, हामी कसरी खाने त त्यो होइन। तपाईँले कुनै काली देवीलाई चढाएको भन्नुहुन्छ भने काली देवीले खाने हो नि त त्यो होइन। तपाईँले विष्णुलाई चढाएको भन्नुहुन्छ भने विष्णुले खाने हो त त्यो। त्यसले गर्दाखेरि त्यो उनीहरूलाई तपाईँले भाग लगाइसकेपछि त हामीले गएर फेरि कहाँ गएर मुख गाड्ने? त्यसले गर्दा हामी त्यो कुराहरूमा सरिक हुन नसक्ने कारण थियो। तर तपाईँ चाहिँ हाम्रो इसाईको समाजमा इसाईको कार्यक्रममा आउँदै गर्दा यो येशूलाई चढाएको भनेर देख्नु भएको छ? छैन होला नि त पक्कै होइन। यो चाहिँ पत्रुसलाई चढाएको भनेर देख्नु भएको छैन होला, यो योहन्नालाई चढाएको भनेर देख्नु भएको छैन होला, यो पास्टर भएको छुट्टै भएको, यो चाहिँ पण्डित चाहिँ पास्टर हो भनेर चाहिँ त्यहाँ जनै लाएर मन्त्र पढेर बुटी लाएर तन्त्र मन्त्र गरेर देख्नु भएको छैन होला।
हजुर
हो भनेपछि उहाँहरूलाई कम्फोर्टेबल छ, हामीलाई कम्फोर्टेबल नहुनुको कारण किन कसैलाई तपाईँले पहिल्यै छुट्याइदिइसकेको भागमा गएर हामीले मुख कसरी गाड्ने होइन। त्यसले गर्दा त्यो कसैको हो नि त, तपाईँले छुट्याइसक्नुभयो। त्यसले गर्दा उहाँहरूलाई पनि म चाहिँ के चाहिँ आह्वान गर्न चाहन्छु भने तपाईँ जतिखेर बोलाउनुहोस् हामी आउँछौँ, तर कसैको नाममा कसैलाई छुट्याइसकेको कुनै माटोको नाममा, कुनै ढुङ्गाको नाममा, कुनै देवीको नाममा, कुनै मनोकामनाको नाममा, कुनै चुरेमाईको नाममा, तपाईँले कुनै काली देवीको नाममा छुट्याइसकेको चिजमा चाहिँ हामीले त्यहाँ गएर हामी इन्टरफेयर गर्न नचाहेको मात्र हो।
हजुर
तर आएर बस्दा सरिक हुन हामीले कतिचोटि गरे पनि छौँ।
हजुर। अब अन्तमा छौँ सर, जाँदा जाँदै अब आम नेपाली दर्शकहरू जो क्रिस्चियन हुनुहुन्न, गैर क्रिस्चियनहरू हामीलाई हेर्दै हुनुहुन्छ, अधिकांश गैर इसाईहरू हुनुहुन्छ, उहाँलाई आज यो क्रिसमसको समयमा, यो क्रिसमसको माहौल तातिराखेको बेलामा उहाँलाई सन्देश के छ त तपाईँको आजको दिन?
त्यसले गर्दाखेरि यो भन्छु। अब म तमाम जति पनि यो टेलिभिजन हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई म एकदमै हार्दिक अनुरोध गर्दछु। यो अहिले जुन एउटा क्रिसमस भनेर एउटा जुन खालको सेलिब्रेसन भइरहेको छ, यो एउटा भौतिक एउटा चाहिँ सेलिब्रेसन नभइकन आध्यात्मिक एउटा येशू ख्रीष्टलाई स्वागत गर्ने दिन हो। त्यसले गर्दा यहाँहरूले पनि जति ठाउँबाट यहाँहरूलाई क्रिसमसको निम्तो छ, यहाँहरू कृपया त्यो चर्चहरूमा, त्यो सङ्गठनहरूमा, त्यो सभाहरूमा गइदिनुहोस् र यहाँहरूलाई पनि येशू ख्रीष्टको बारेमा केही अझै जानकारी यहाँहरूलाई लिन मन लाग्छ भने यहाँहरू कुनै धर्मगुरुहरू हुन सक्नुहुन्छ, कुनै अभियन्ता हुन सक्नुहुन्छ, कुनै एउटा राम्रो चाहिँ एउटा धर्मावलम्बी हुन सक्नुहुन्छ जुनै पनि धर्मको। यदि त्यस्तो चासो छ भने हामीसँग सम्पर्कमा आउनुहोस्। हामी बसेर चाहिँ धेरैवटा शास्त्र राखेर ऋग्वेद, सामवेद होइन, यजुर्वेद, अनि हामी कुरान, अनि हामी धर्मशास्त्र, बाइबल, त्रिपिटक राखेर हामी छलफल गर्न पनि सक्छौँ। त्यसले गर्दाखेरि एउटा ओपन जोन हो। जसरी हुन्छ अब हिन्दू पनि छुट्नु भएन, मुस्लिम पनि छुट्नु भएन, बुद्धिस्ट पनि छुट्नु भएन, हामी सबैजना चाहिँ भोलिको दिनमा स्वर्गमा चाहिँ बास गर्न पाउने एउटा वातावरण चाहिँ ईश्वरको एथिक्समा, ईश्वरको सिद्धान्तमा हामीले त्यो निर्माण गर्नुपर्छ भन्दै यहाँहरू जति पनि टेलिभिजन हेरिराख्नु भएको र इन्टायर यो टेलिभिजन टिमलाई पनि म धन्यवाद दिँदै र म फेरि पनि आह्वान गर्न चाहन्छु, यो क्रिसमस भनेको चाहिँ एउटा सत्य समाचार, सुसमाचार, जीवन बचाउने समाचार, एउटा उद्धारको समाचार हो। यसलाई चाहिँ अलिकति ध्यान दिएर यहाँहरूले यस सम्बन्धी भएका किताबहरू, आर्टिकल्सहरू पढ्नुहोस् र कहीँ बोलाएका छन् आफ्नो साथीभाइहरू छन् भने ल है साथीभाइहरू तिमीहरूको क्रिसमस हो नि, योपालि म पनि आउँछु भन्नुहोस्। तर त्यतिखेर चाहिँ भोजलाई, नाचलाई, गानलाई भन्दा पनि यहाँहरूले पनि यो कुरा चाहिँ कस्तो तपाईँहरूको भनेर सोधिदिनुहोस्, अनि हामी अझै उत्साहित भएर यो चाहिँ यस्तो हो भनेर यहाँहरूलाई बताउन तत्पर हुनेछौँ। यहाँलाई धेरै धन्यवाद यो टेलिभिजन हेरिदिनु भएको।
हस्, समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।